Pareli films fully entertainment, सधैँ तपाईहरूकै साथमा।
त निर्णायकले त्यसको एउटा विधि हुन्छ, नियम हुन्छ, सुर ताल सवाल जवाफ होइन, अन्त्य अनुप्रास, यी सबै कुराहरूलाई हामी हेर्छौँ।
हजुर
फोनबाट पनि दर्ता भइराखेका छन्।
हजुर
अब हाम्रो प्रचण्ड जीसीज्यू यसको चाहिँ संयोजक हुनुहुन्छ, उहाँले गरिराख्नु भएको छ।
हजुर हजुर। हाम्रो यो
तपाईँ हेर्दै हुनुहुन्छ एक्सन कट।
नमस्ते, हामीसँग हुनुहुन्छ चर्चित गायककार बद्री पंगेनीज्यू। उहाँ चाहिँ हाम्रो लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ। हजुर नमस्ते। हजुरलाई सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर ठिकै छ।
हालचाल केमा बिजी, मतलब बिजी त हुनु नै हो।
हजुर हजुर, अहिले तत्काललाई त अब यो हाम्रो जुन चाहिँ चौथो राष्टिय अर्ना दोहोरी गीत रनिशिल प्रतियोगिताको तयारीमा छौँ।
हजुर
13 गतेदेखि सुरु हुने कार्यक्रम अब लगभग लगभग त्यो सबै तयारीहरू पुरा भएको छ।
एकदमै। हजुर, निकै नै भागदौड भइरहेको छ एकदमै।
भागदौड छ,
जुन हाम्रो यो लोकदोहोरीमा चाहिँ कस्ता कस्ता मान्छेहरूले चाहिँ भाग लिन पाउँछन्?
सबैले पाउँछ, सबैले खुल्ला भनेका छौँ, सबैले भाग लिन पाउनुहुन्छ।
एकदमै। हजुर, कतिसम्म स्तरका, मतलब हाम्रो अब ठुला ठुला कलाकारहरूले चाहिँ लिन पाउनुहुन्छ कि हुँदैन? हजुर एकदमै।
जसले पनि, मैले पनि पाउँछु होइन, म अध्यक्ष हुँ संस्थाको, मैले पनि पाउँछु। अर्थात् मभन्दा धेरै सिनियरहरू जसले पनि पाउनुहुन्छ। यसमा चाहिँ खुल्ला भनिसकेपछि हामी त्यस्तो रोकटोक हुँदैन।
अनि यसरी अब हाम्रो फर्स्ट सेकेन्ड थर्ड छुट्याउँदै हुनुहुन्छ नि, यो चाहिँ कुन हिसाबले छुट्याउनुहुन्छ?
यो त निर्णायकले त्यसको एउटा विधि हुन्छ, नियम हुन्छ, सुर ताल सवाल जवाफ होइन, अन्त्य अनुप्रास, यी सबै कुराहरूलाई हामी हेर्छौँ।
हजुर,
त्यो निर्णायकको एउटा छुट्टै फर्मेट हुन्छ, त्यो फर्मेटमा त्यसमा आधारित रहेर होइन निर्णायकले, त्यो तिनजना निर्णायक हुनुहुन्छ, जुरी निर्णायक हुनुहुन्छ, अरू सदस्यहरू हुन्छन्, सबैको सामूहिकमा चाहिँ उसले जित्नुपर्छ, उसले हार्नुपर्छ, उसलाई यति नम्बर, उसलाई यति नम्बर, त्यो नम्बर जोडेर अनि हामी निर्णय गर्छौँ।
त्यो त भन्ने हो भने लोकदोहोरी त जति गाउँदा झन् उति नै रमाइलो हुन्छ, उति नै रमाइलो।
त्यो हुँदैन, हामी त होइन, त्यस्तो हुँदैन नि त।
यो त एकदमै लम्बिँदै गइन्छ नि त।
हामी 10-10 टोका गाउने, 8-8 टोका गाउने, अर्थात् 12-12 अर्थात् 15-15वटासम्म टोका गाउने भन्ने हुन्छ।
हजुर, यो कुरा चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई थाहा थिएन, त्यसै कारण हामीले यो लोकदोहोरीमा भाग लिनुलाई चाहिँ फर्स्टमा फर्म भरेर आउनुपर्छ कि कसरी आउनुपर्छ?
हजुर हजुर हजुर। होइन, फोनबाट पनि दर्ता भइराखेका छन्।
हजुर
अब हाम्रो प्रचण्ड जीसीज्यू यसको चाहिँ संयोजक हुनुहुन्छ, उहाँले गरिराख्नु भएको छ।
हजुर हजुर। हाम्रो यो दर्शक श्रोतालाई थाहा थिएन।
हजुर,
यसको शुल्क लाग्छ कि लाग्दैन फर्म भर्दाखेरिको?
1000 लाग्छ।
1000 लाग्छ। दर्शक श्रोताहरूले थाहा पाउनु भइसक्यो होला।
बाहिरबाट आउने जति पनि प्रतियोगी हुन्छ उहाँलाई हामी खाना बस्न सबै व्यवस्था गर्छौँ।
सबै व्यवस्था हाम्रो यहीँ नै छ।
हजुर,
त्यो खाना लाउन त भनेर खानाको र बस्नको व्यवस्थाको शुल्क चाहिँ लाग्छ कि लाग्दैन?
हामीले तिर्छौँ।
हजुरहरूले नै तिर्नुहुन्छ होइन? ठिक छ। हजुरको अहिले नयाँ आउने कुनै गानाहरू?
अहिले नयाँ त अब तयारी हुँदैछ। अब अहिले बजारमा आएको आश देखाउँछन् जाउँ भन्दा मान्दैनन्, केटीको मन ज्योतिषले जान्दैनन्, कान्छी होए कान्छी, कान्छी होए कान्छी, छेउमै बस्यो कुइनोले हान्छी, हिँड्न खोज्यो पाखुरी तान्छी।
एकदमै।
यो गीत छ।
यसमा सायद रश्मि तामाङले भिडियो गरेको छ।
यस रश्मि तामाङ हुन्छ। अनि प्रिया भण्डारी बहिनीले गाउनुभएको छ, शङ्कर विशी र रश्मि तामाङ यसमा नाच्नु भएको छ।
ऊ चाहिँ मेरो बच्चादेखिको साथी हो। हजुर एकदमै।
दुईजना हाम्रो सानो सानो भाइ, एउटा भाइ हाम्रो के अरे हाम्रो त भाइको नाम बिर्सेँ मैले, सानो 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 भाइ बहिनी पनि नाच।
भाइ र बहिनी छ सानो सानो।
ओहो हजुर
भाइले हजुरको दोहोरीमा पनि डान्स गरेको छ अरे भनेको सुनेको थिएँ मैले निर्मायामा होइन, के अरे हो रश्मि चाहिँ मेरो बच्चादेखि साथी हो क्या, त्यही भएर मैले उसको भिडियोहरू निकै हेर्छु, हजुरको गाना पनि एकदमै हेरेको छु होइन।
हजुर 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 हजुर। हस्, thank you. ल तपाईँलाई एकदम निम्तो छ है,
एकदमै हुन्छ। म सानो हजुरलाई चाहिँ एउटा गाउँ खाने कथा सोध्छु कि हजुरले अब गानामा त त्यतिकै नै हजुर अगाडि हुनुहुन्छ, हजुरलाई त जित्न कसैले पनि सक्दैन होइन।
प्लिज प्लिज त्यसो चाहिँ नभनौँ।
सानो एउटा गाउँ खाने कथा चाहिँ सानोमा त मैले शोभादीलाई पनि सोधेको थिएँ, शोभादीले चाहिँ मिलाउनु भएन होइन, त्यही भएर हाल्दा गिलो झिक्दाखेरि चाहिँ साह्रो।
हजुर हजुर हजुर। त्यो त रोटी, सेल रोटी पकाएको हुन्छ होइन, त्यो पहिला चाहिँ गिलो पिठो हालेको हुन्छ, निकाल्दाखेरि साह्रो हुन्छ।
हजुर एकदमै। अन्त्यमा हाम्रो दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ हजुर?
सबैलाई नमस्कार। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्।
हजुर।
चैत्र 13 गतेदेखि 17 गतेसम्म अन्त कहीँ नजानुहोस्, सिधै भिरकुटी मण्डपमा आउनुहोस्, सबै त्यहीँ व्यवस्था हुन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ एक्सन कट।